We are live. अनि हामीले लास्ट क्लासमा चाहिँ सेटको जस्ट लेभलिङको काम कुराहरू गरेको थियो होइन, अनि हामीले केही एक्सर्साइजहरू गरेको थियो है। So today we'll be learning something new है त। Let's see what it is. हामीले नम्बर सिस्टमको बारेमा त पहिल्यै पढिरहेको छौँ, अनि about the types of number त्यस्तो त्यस्तो भन्ने कुराहरू होइन। So the things that we are going to learn today is surd भन्ने, I'm sorry, SURD surd भन्ने छ होइन। सो हामी आज चाहिँ सर्डको बारेमा पढ्न जाँदैछौँ ल त। So do any of you have any idea what does surd mean, अरू त्यसको त्यो भनेको के हो भनेर कसैलाई आइडिया छ? तपाईँले अगाडि पढ्नु भएको छ कि छैन, के हो त्यसको अर्कै status guys?
No, sir.
अगाडि पढ्नु भएको छैन होइन? सो यो कम्प्लिटली न्यू टर्म हो तपाईँहरूको लागि हो।
Yes, sir.
Alright. So I want to ask Nirjala, hey Nirjala, so what do you think surd is भन्नाले के के आउँछ माइन्डमा आइडिया सर्ड भन्नाले?
सर्ड भन्नाले स्क्वायर कि त क्युब रुटमा लेफ्ट भएको number.
Okay, right. Well, okay, I would like to ask same question to Avi. Avi, what do you think surd भने के होला? Avi, you there?
Yes, sir.
के हो जस्तो लाग्छ मलाई तपाईँलाई?
Surd. Don't know, sir.
Okay है त। So let's see the what surd means है त। हाम्रो सर्डलाई हामीले भन्नुपर्दा चाहिँ surd are those number that cannot be simplified to remove square cube root भन्नाले चाहिँ होइन, हामीले अगाडि स्क्वायर रुट क्युब रुटहरू पढेको थियो होइन। अब स्क्वायर रुट र क्युब रुट नम्बर्सहरू कस्तो हुन्थ्यो भने यस्तोमा भएर बाहिर निस्किन सक्छ भने फर इक्जाम्पल 4 रे 9 रे होइन, तिनीहरूले के गर्थ्यो त they will change themself in the पावरको form, 3 को पावर 2 हुन्छ कि 2 को पावर 2 हुन्छ, अनि त्यो काटेर होइन पावर कटेर हाम्रो नम्बर्स बाहिर आउँथ्यो होइन। सो हाम्रो सर्ड चाहिँ कस्तो नम्बर हो अरे, which can not be simplify गर्नै मिल्दैन अरे क्या। जस्तै यदि रुट वा क्युब रुटभित्र कुनै नम्बर छ अरे होइन, कुनै नम्बर छ अरे, अब त्यो नम्बर हुन्छ नि तपाईँको, त्यो नम्बर जस्तै अब निकाल्नै मिल्दैन अरे होइन। हाम्रो इक्जाम्पलमा दिएको छ 2 भन्ने दिएको छ अरे होइन। यो 2 को कुनै पनि यो 2 is not perfect number होइन, पर्फेक्ट क्युब नम्बर वा रुट नम्बर होइन। सो यो बाहिर निस्किदिएर होइन, it remains inside only होइन। यसलाई बाहिर निकाल्नु पऱ्यो भने it comes in यस्तो फ्रेक्सनको फर्ममा आउँछ होइन। सो यस्तो बेलामा चाहिँ के हुने रहेछ त, हाम्रो यस्तो नम्बरहरूलाई सर्ड नम्बर भन्ने रहेछ हामीले। अनि the numbers which हुन्छ नि पर्फेक्टली सिम्प्लिफाई हुने नम्बर्सहरू चाहिँ के हो, तिनीहरू they are not surd है त। हाम्रो इक्जाम्पललाई हेर्न सक्नुहुन्छ, √3, √2, √5, अनि they are always written in radical forms. त्यस्तै तिनीहरू चाहिँ जहिले पनि they are inside this cube root or square root, त्यस्तै त्यस्तै रेडिकल फर्ममा हुने रहेछ है त गाइज। अनि इक्जाम्पल हेर्न सक्नुहुन्छ यो टेबलमा पनि √2, √3, √4 छ। √2लाई हामीले त्यसलाई यदि हुन्छ नि क्यालकुलेसन गऱ्यो भने त्यसको डेसिमल आउँछ, डेसिमल होइन 1.41421358 goes and on and on. अनि रुट थ्रीको छ 1.7320508 dot, त्यहाँदेखि गोज अन एन्ड अन है त। सो ओके, अब रुट के अरे हाम्रो रुट अन्डर 4 छ भने that is a perfect square number होइन। सो 4लाई हामीले के अरे सिम्प्लिफाई गऱ्यो भने 2 बाहिर आउँछ होइन। त्यो 2 बाहिर आयो भने हाम्रो डेसिमलमा के हुन्छ, डेसिमल हुँदैन, हाम्रो नम्बर is 2 बाहिर आउँछ। अनि त्यस्तो नम्बर चाहिँ सर्ड नम्बर होइन अरे है त। सो ओके गाइज, सर्ड नम्बरमा के प्रब्लम छ भनेर भन्नुहोस् ल। अब यदि बुझ्नु भयो भने म फेरि बुझाइदिन्छु, अनि यदि बुझ्नु भएको छ भने it's good है। Okay guys, speak up है त if you don't understand. प्रश्न गयो फेरि ल। Okay Mrigen, I would like to ask you ल, सर्ड भनेको के हो अब भन्नुहोस् त एकचोटि।
सर्ड भनेको
भनेको चाहिँ त्यो नम्बर जुन चाहिँ छ नि, त्यो ठ्याक्कै सिम्प्लिफाई गरेर ठ्याक्कै एन्सर आउँदैन के।
भेरी भेरी गुड है। त्यही हो है, हामी बुझ्नुपर्ने कुरा नै ठ्याक्कै सिम्पल पाराले सिम्प्लिफिकेसन हो त्यो होइन। It comes in jumble of number भन्नाले डेसिमल नम्बर त्यस्तो त्यस्तोमा आउँछ है त। सो अहिलेसम्म हामीले हुन्छ नि एडिसन, सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन गऱ्यो, सिम्प्लिफिकेसन गऱ्यो, धेरै कुरा गऱ्यो होइन। त्यो सबै हामीले कस्तो अल्जेब्रिक टर्महरूमा गऱ्यो, त्यो सिम्पल नम्बरहरू थियो नि होइन। जस्तै हाम्रो 2 - 3 + 1 - 8 त्यस्तो त्यस्तो थियो होला नम्बर्सहरू होइन। जस सबै नम्बर एउटा पर्फेक्ट नम्बर थियो होइन, होल नम्बर थियो। अनि अब तिनीहरू जस हुन्छ नि एउटा नर्मल थियो होइन। अबदेखि हामीले गर्ने हुन्छ नि addition, subtraction, multiplication, division, simplification, anything that we do from now onwards will not be as easy as that है। हामी गर्न त त्यही कामै गर्छौँ, हामीले त्यही बिओडिएमएस रुलै लाउँछौँ, गर्ने सिम्प्लिफिकेसनमै गर्ने त्यही कुरा हो, बट हामीले अलिकति नेक्स्ट स्टेपमा गएर गर्छौँ है त। भन्न खोजेको what do I mean by that, I'm sorry है त guys. Okay, the thing I'm going to show you now is addition and subtraction of surds है त। पहिला यो दुइटा हेरौँ है त। The addition and subtraction of surd is exactly similar to the addition and addition of the algebraic terms. भनेको चाहिँ तपाईँको यसको एडिसन र तपाईँको अल्जेब्रिक टर्म्स सिम्पल नम्बर्सहरूको एडिसन र सब्ट्र्याक्सनमा त्यति केही पनि फरक छैन अरे, एउटै हो अरे है त। While adding or subtracting the same irrational number, we should simplify and subtract their rational coefficient. So rational coefficient, I'm sorry, rational coefficient भनेको के हो त है त? You have a number. 3 छ अरे होइन। 3 भन्दा बाहिर पनि एउटा नम्बर हामीले एज्युम गर्न मिल्छ, 1 1 इन्टु यसलाई एज्युम गर्न मिल्छ, किनभने 1 is the वानले जेलाई मल्टिप्लाई गरे त्यही नम्बर हुन्छ नि त। 1 into anything is any that number नि त होइन। So what we do is हामीले एउटा 1 छ भने एज्युम गर्छौँ, हामी जहिले पनि यहाँ एज्युम गर्छौँ ल। सो हामीले के गर्छौँ भने 1 इन्टु रुटको पावर 3 भनेको रुट पावर 3 नै हो नि त होइन। सो रेसनल कोइफिसियन्ट भनेर चाहिँ यो नम्बर चाहिँ हो है, the number that we assume. हाम्रो अर्को नम्बर पनि हुनसक्छ। For example the number itself can be like this, 3 root under 2। हामीले के अरे root square root cube root गरेर यस्तो नम्बर निस्केको थियो नि त होइन। So the numbers outside this हुन्छ नि रेडिकल is called के रेसनल कोइफिसियन्ट है त गाइज। सो हामीले चाहिँ के गर्छौँ भने हामीले त्यसलाई सिम्प्लिफाई गर्छौँ रे वाइल एडिङ र सब्ट्र्याक्टिङ है त। अब let's see some examples है गाइज। पहिला म इक्जाम्पलहरू गरेर देखाउँछु तपाईँलाई, then after चाहिँ के गर्छु भने म तपाईँहरूलाई क्वेसनहरू दिन्छु, so that I can know कि तपाईँहरूले बुझ्नु भएको छ कि छैन है त। For example let's take root 5 plus root 5 कति हुन्छ होला अब यसको एन्सर? गाइज what यसको एन्सर कति हुन्छ होला? कसैले गेस गर्नुहोस् त। I'm sorry, I was lost. So हाम्रो जस्तै नर्मल सिम्प्लिफिकेसन गरेर होइन, 5 प्लस 5 भनेको कति हुन्छ?
10।
10 हुन्छ होइन। तर सर्जमा त्यस्तो हुँदैन। अब हामीले हेर्नुहोस् न त, हामीले चाहिँ केलाई एज्युम गर्नुपर्छ भने चाहिँ this whole number छ नि, यो नम्बरलाई 1 भनेर एज्युम गर्नुपर्छ। What I mean by that is, मैले अघि भर्खर भनेको थिएँ नि, यसको यो नम्बरको बाहिर चाहिँ जहिले पनि के छ 1 हुन्छ नि त होइन, because 1 into 1 that root under 5 is everything होइन, यसको अगाडि पनि 1 हुन्छ। What we do, हामीले सिन्स this यसको पछाडिको नम्बर यसको बेस सेम छ, we add this, यसलाई 1 यसलाई 1 एज्युम गऱ्यो भने के हुन्छ त हाम्रो this 1 plus 1 is how much?
2।
2 2 होइन, 2 अनि रुट अन्डर 5। सो त हाम्रो एन्सर कति हुन्छ? 2 रुट अन्डर 5 हुन्छ अरे।
हाम्रो सर्डको एडिसन गर्ने बेला चाहिँ त let's take another example guys है त। Okay, see here, 3 root under 2 plus root under 2, यो भयो भने के हुन्छ ल?
4 root under 2.
Very good है guys, Bipul, I'm sorry, very good. हेर्नुहोस् ल त, किन 4 root under 2 भयो भने this one already has 3 as its rational coefficient, right? Rational coefficient भन्ने कुरा सम्झिनुहोस् ल, भनेको ठ्याक्क रेडिकल, हाम्रो रेडिकल भनेको यो साइन हो नि त होइन। रुट अन्डर साइनको बाहिरको जुन चाहिँ नम्बर हुन्छ त्यो चाहिँ what is our, that is our rational coefficient. So यसको अगाडि 1 हुन्छ। So adding 3 plus 1 is 4 and 4 root under 2 same भयो होइन। Okay, now this is the question. म तपाईँहरूलाई like I will give like 30 seconds है त, जस्ट सल्भ it छिटो, अनि मलाई पर्सनल्ली जस्तै त्यो जुमको च्याटमा पठाउनुहोस् ल त। This is not, यदि केही पनि गाह्रो छैन है। Okay, this one is the question है। Question is 10 root under 5 plus 2 root under 5 minus 6 root under 5 है त। Okay, I got the answer from Abhi and that is right answer. I am sure. Oh, yes, very good Abhi, good work. अरूहरूको the time is already starting ल। Now you have 20 more seconds. Bipulको answer आयो and that is also right answer. Good work. Nirjalaको answer आयो and that is right. Good work. Raman पनि answer आयो. Good work. Brigan पनि answer आयो and that is right answer. Okay. Okay guys, I've done it good. I think if Prasant is there, हेर्नुहोस् ल त। सो हामीले गरेको केही पनि नयाँ नौलो कुरा होइन। We just 10 plus 2 minus 6 गऱ्यो भने 6 आउँछ, that is 6 root under 5, त्यही गरेको हो होइन। सो this is केही गाह्रो छैन। If you have any problem any trouble, just speak up है, speak up for yourself. Okay, this is the simple addition and subtraction of surd. पहिला सिम्पल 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 गरौँ अनि पछि हामी कम्प्लेक्समा पनि जान्छौँ। अहिलेको लागि चाहिँ हामीले जस्तै बुझ्नुपर्ने चाहिँ त्यही हो है त, त्यति हो। अब let's move on to next phase. So यहाँसम्म कसैलाई प्रब्लम छ भने स्पिक अप है। प्रशान्त अलिक लेट जोइन गर्नुभएको छ, बट भिडियो हेर्नुहोस् वा के गर्नुहोस् है। Okay, now let's move on to multiplication and division of surds है त। यो पनि it's similar to algebraic multiplication and division, but what is difference is we multiply and divide the rational coefficient as well as the irrational number. भन्न खोजेको के? भन्न खोजेको चाहिँ I'll show you. We have a number, right? 2 3 root under 2, right? अनि त्यो इन्टु छ अरे, रुट अन्डर 2 छ अरे। यदि हामीले यो प्लस गर्नु पऱ्यो भए what we do is normally 3 plus 1 गरेर 4 रुट अन्डर 2 आउँथ्यो है। But what we do here is हामीले यो बाहिरको नम्बर त मल्टिप्लाई गर्छौँ न गर्छौँ होइन, that's 3 into 1 त हुन्छ होइन, तर हामीले यो भित्रको नम्बरहरू नि मल्टिप्लाई गर्छौँ अरे क्या। सो कति हुन्छ अरे, रुट 2 इन्टु 2 हुन्छ अरे क्या। बुझ्नुभयो गाइस? यसमा चाहिँ के हुन्छ, you multiply the outside number, that is rational coefficient, and you also multiply the inside number, that is irrational number. So that's how we solve है यो multiplication division को केस छ। I'll give you an example है। त हामीले अहिलेकै एक्जाम्पल दियो भने होइन, 3 root 2 into root 2 भयो अरे होइन। So that means 3 into 1 root 2 into 2.
Now हाम्रो 2 इन्टु 2 भनेको के हो? 2 को पावर 2 हो कि होइन? So that means this 2 can come out of this square root. Am I right or wrong? Okay है त, हेर्नुहोस् ल त। अनि सो के भयो भने 3 इन्टु 1 भने हाम्रो 3 भइहाल्यो होइन। So this 2 will also come out of this box अनि सो के हुन्छ? 3 इन्टु 2 हुन्छ। That means the answer will be 6 in the multiplication of this surd, that is the question को एन्सर कति आउँछ? 6 आउँछ। And how did you do that? हामीले बाहिरको number that is rational coefficient पनि हामीले मल्टिप्लाई गर्यो and we also multiply the inside number that is irrational number है त। That's how we get this answer. So यसमा कसलाई प्रब्लम छ? प्रब्लम छ भने स्पिक अप गाइज है। Okay, I'll give you an question then है त, अहिले गर्नको लागि। And that is also 30 second question. 6 root under 14 into 3 root under 7. All right guys, I'll give you 1 minute. Start doing this and you send me the answers privately on Zoom message, Zoom ko chat box मा है त। Let's go.
Sir यो 14 हो।
14 हो यो, 14 हो है। 6 root under 14 into 3 root under 7 हो है। Alright, okay Abhi, that is not wrong answer है, तर त्यो कम्प्लिटली राइट छैन है। अभि मैले के भन्न खोजेको बुझ्नुभयो कि भएन होइन? त्यो राइट एन्सर त हो तर त्यो कम्प्लिट राइट एन्सर चाहिँ होइन है। See what can be done अझै है, फर्दर त्यसको स्टेप के गर्न सकिन्छ है त। Okay Bipul, that is wrong answer. यो केही पनि गाह्रो छैन। If I solve it अहिले होइन, तपाईँहरूले ए यस्तो पो गर्नु पर्ने रहेछ भन्ने जस्तो लाग्छ होला होइन। बट एकचोटि जस्ट थिङ्क अलिकति आउट अफ the box बसेर भन्दा त्यस्तो धेरै गाह्रो त छैन। You have to think like from outside the box, just see how what can be done है, what can be done भनेर हेर्नुहोस् ल। हामीलाई सबै रुल थाहा छ होइन। If the number is in, if the any number is in the power 2 होइन, it comes out of square box भनेर होइन। अनि हामीले रेसनल कोइफिसियन्ट मल्टिप्लाई गर्नुपर्छ भने थाहा छ, इरेसनल नम्बर मल्टिप्लाई गर्नुपर्छ भने थाहा छ। We know all the rules. Again that is wrong answer ल। We know all the rules but we lack vision जस्तो लाग्छ है। Because once I solve this, okay, Nirjala अलिकति रङ एन्सर। अहिलेसम्म चाहिँ Abhi has been close to the answer है। Okay Prashant, are you doing it or not?
Yes, sir.
Okay Prashant, just say me anything ल, तपाईँलाई प्रब्लम भयो भने। Okay, time is up है त guys. See here. Okay, I think I got an answer. Okay, अलिक मिलेन है रमन। सी है त, सी now है, everyone look very very carefully. हामीले गर्नुपर्ने त्यही कुरा हो होइन। कता गयो, बाहिर बाहिरको मल्टिप्लाई गरेँ, 6 इन्टु 3 होइन, रुट अन्डर 14 इन्टु 7। सबैले यही गर्नुभयो भने होइन, गर्नुपर्ने यही नै हो है त, नथिङ न्यू is 3 हो है। Now 6 3 चाहिँ कति हुन्छ, 18 हुन्छ होइन। अब ट्रिक यहाँ छ, ट्रिक भन्दा नि it's like ए हामीले गर्नुपर्ने कुरा नै यही हो है त। What is 14? 14लाई हामी एलसिएम लियो भने के हुन्छ, 2 इन्टु 7 हो कि होइन? 7 2 14 हो कि होइन गाइस?
Yes, sir.
अनि इन्टु 7, ल यो मैले 7लाई त्यत्तिकै राखेँ, यसलाई 7 इन्टु 14 गरेँ, Why did I do this भनेर मैले सोध्नुहुन्छ भने because it can be done क्या। जस्तै यसलाई एलसिएम लिन सकिन्छ अनि मैले के पोसिबिलिटी देख्छु भने यसलाई यदि मैले एलसिएम लिएर मैले यसको एउटा नम्बर फाइन्ड गरेँ 7 भनेर, यो 7 यहाँ छ नि त, यो 7 र यो 7 मिलेर यो 7 त बाहिर आउँछ नि त होइन। So I see that possibility क्या। त्यही भएर मैले के गरेँ भने त्यसलाई टुक्राएँ। नाउ बाहिर के हुन्छ 18 into 7 because this 7 comes out right, अनि रुट अन्डर 2 हुन्छ। That is what 18 7 चाहिँ कति हुन्छ गाइस?
126.
126.
त्यो 126 रुट अन्डर 2 हुन्छ। Did you guys get the answer? नबुझ्ने केही छ त? हाम्रो रुल केही पनि मैले रुल केही ब्रेक गरेको छैन, नयाँ रुल केही पनि राखेको छैन। मैले रुल भनिरहेको छु anything to the power 2 can come out from the square root भनेर भनिरहेको छु होइन। सो मैले सेम सेल्फ के गरेँ, पावर रुट बनाइदिएँ अनि I took it out and I multiplied it and I just had the answer. यसमा केही नबुझ्नु भएको छ भने guys you can share. Okay, this much for the video.